कोही पनि मान्छे 100% हुनै सक्दैन हैन। यो जुनसुकै मान्छेलाई पनि लागू हुन सक्छ हैन। यो कुरा कोही पनि मान्छे 100% हुँदैन हैन। त्यही भएर यो च्यानल पनि, यो च्यानलमा काम गर्ने मान्छे म हैन, मैले प्रत्येक दिन भिडियोहरू हालिरहेको छु। मैले 100% काम गर्न सक्दिनँ कि, जस्तै सुधार्न चाहिँ सकिन्छ है। जस्तै हैन, मैले भिडियोहरू राम्रो बनाउन सकेको छैन हैन, मैले भिडियोहरू बवाल तरिकाले बनाएर एडिट गरेर खतरा तरिकाले बनाएर हैन तपाईहरुलाई मैले पेस्ट गर्न सकिरहेको छैन। अनि त्यसमा सुधार्न चाहिँ सकिन्छ है। त्यसमा हरेक दिन हैन भिडियो हाल्दै नहालेर हैन, मैले यो कन्टेन्ट बनाउने भिडियो बनाउनेहरूको साथीहरूको लागि भनिरहेको छु, किनभने मैले त्यसमै काम गरिरहेको छु, त्यही भएर मैले भनिरहेको छु। भिडियो राम्रो भिडियो बनाउन नसकेर भिडियो युट्युबमा फेसबुकमा अब हुन्छ नि हरेक सोसल मिडियामा हाल्दै नहाल्नु भन्दा हरेक दिन जानी नजानी भए पनि हाल्दै नहाल्नु भन्दा जानी नजानी बनाएको भिडियो भए पनि हाल्नु, त्यसले फाइदा हुन्छ, च्यानल मर्दैन हैन, सोसल मिडिया डाउनमा जाँदैन, रिच बढिरहन्छ, इन्गेज केही न केही हरेक दिन एकजना दुईजना साथीहरूसँग भए पनि जान्छ, त्यसमा कुनै डाउट छैन। त्यसैले सबैजनालाई सबैलाई त्यही भन्छु म हैन, हुँदै नहुनु, हुँदै नहुनु, हाल्दै नहाल्नु भन्दा मैले फेरि पनि भन्छु, दोहोऱ्याउँछु यहाँ बसेर हैन, एकछिन है, यहाँ बसेर म अलि राम्रोसँग बोल्छु। ल, जति पनि साथीहरूले, मैले फेरि पनि दोहोऱ्याएको कुरा हैन, अब हामीले जान्दैनौँ, छैन, राम्रो गर्न सकिँदैन, बोल्न सकिँदैन हैन, के हाल्नु भिडियो भनेको जस्तो लाग्छ नि है। हामी विशेष गरी नयाँ साथीहरूलाई, हामी च्यानलमा काम गर्ने साथीहरूलाई हैन, मलाई पनि त्यस्तो लाग्छ। तर त्यस्तो लागेर काम नगरेर च्यानलमा भिडियो नहालेर हैन, सोसल मिडियामा भिडियो नहालेर बस्नुभन्दा, खाली राख्नुभन्दा बरु हरेक दिन राम्रो गर्ने, 1% 1% मात्रै भए पनि राम्रो गर्दै जाने, सुधार्दै जाने, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो गर्दै जाने, त्यसपछि हरेक दिन भिडियो अपलोड गर्दै जाने, त्यसले चाहिँ फाइदा गर्छ के। किनभने आफू पनि अपडेट हुँदै गइन्छ नि त, आफ्नो पनि अपग्रेड। जस्तै आज गरिरहेको भिडियो अब एक महिनापछि हेर्दाखेरि कति परिवर्तन हुन्छ नि हैन। हो त्यो चाहिँ गर्न सकियो भने दर्शकहरूको मनमा बस्न नि सकिन्छ कि, अवश्य सकिन्छ कि। यो कुरा चाहिँ कुनै मैले लेखेको होइन, मैले सबैजनालाई के भन्छ त्यसलाई उ गराउन खोजेको के, जस्तै जानिँदैन, सकिँदैन, हुँदैन भनेर साथीहरूले कतिजनाले हालेको छैनन्, मसँगैको साथीहरूले पनि हालेको छैनन् कि। च्यानल सँगै बनाएको छौँ हामीले हैन, च्यानल पेज सँगै बनाएको छौँ, भ्युज आउँदैन, के हाल्नु, अब फेरि बोल्न पनि जानिँदैन भनेर भन्छन्। म चाहिँ उनीहरूलाई नि भन्दैछु होइन, प्रत्यक्ष भेटेर नै भनेको छु। म कुनै दिन साथीहरूसँग, अब ती साथीहरूसँग कुराकानी नि गरेर सँगै बसेर हामी कुराकानी नि गर्नेछौँ होइन, र त्यो अवसर पनि जुट्ला, जुटेर म सबैजनालाई सेयर गरौँला, यस्तो थियो हाम्रो पल, यसरी भइरहेको थियो भनेर त्यो पनि सेयर गरौँला कुनै दिन आयो भने टाइम मिलेसम्म। त्यही हो, हाल्दै नहाल्नु, जिरो भएर बस्नुभन्दा एउटा मात्रै भिडियो भयो भने हरेक दिन हालौँ, साथीहरूलाई त्यही भन्छु म।
हैन, सम्पूर्ण साथीहरूलाई। किन भन्दाखेरि आज नराम्रो भिडियो भोलि राम्रो हुन सक्छ, आज गरिरहेको काम भविष्यमा राम्रो बन्न सक्छ, सबैको प्रेरणाको स्रोत हुन सक्छ। त्यही भएर हरेक दिन भिडियो हालौँ हैन। अब जस्तै जानिँदैन, ल ठिक छ, आज यो एउटा विषयमा जानिँदैन, अब यसरी बोल्यौँ, अब भोलि यही बोलेको कुरालाई, यही भिडियोलाई जस्तै आज बोलिरहेको कुराहरूमा भोलि अलिकति अपग्रेड तरिकाले बोलाउँला, अलिकति केही पर्सेन्ट मात्रै भयो भने सुधारेर कुराकानी गरौँला, बोलाउँला हैन। क्यामेरासँग राम्रोसँग फेस गर्न नसकिएला हैन, त्यो छँदैछ आफ्नो कमी कमजोरी। 100% मैले अघि नै भनिसकेँ, कुनै पनि मान्छे कुनै पनि जे चिज पनि 100% हुँदै हुँदैन। यसमा कसैले पनि के भन्छ त्यसलाई, होइन तेरो कुरा होइन भनेर भन्नै मिल्दैन, सक्दैन। 100% केही कुरा पनि हुँदैन। त्यही भएर आज 1% भोलि 1% थोर थोरै थोर थोरै थोर थोरै चेन्ज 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 परिवर्तन लिएर आउँदै जाने हो कि हामीले। बुझ्नुभयो नि साथीहरू हैन। मैले धेरै ठुलोमा भाषण गर्ने मान्छे त होइन, म पनि सानै मान्छे, सानै स्तरको अब सुरुवात गर्दैछु हैन। स्टार्टिङ पोइन्टमै छु म पनि हैन। त्यसमा कुनै उनै छैन, कसैले केही त्यस्तो सोच्नै पर्दैन। म स्टार्टिङको मान्छे हुँ, कसैले त्यस्तो उ गर्नै पर्दैन क्या, ए यो त खतरा छ यसले भन्ने होइन। म पनि सिक्दैछु, हरेक दिन यसरी बोल्दै सिक्दै हैन। पहिला पहिला सुरु सुरुमा बोल्दाखेरि मेरो फेस अलिक कस्तो कस्तो हुन्थ्यो हैन, कुराहरू नि बोल्दै जाँदाखेरि रोकिन्थ्यो, अझै पनि रोकिन्छ, अझै पनि प्रष्टसँग यसरी बोल्न सकिँदैन, धेरै गाह्रो हुन्छ। अझ पनि यो फेसको रियाक्सन बोलेकोसँग अझै पनि म्याच खाँदैन कि। जस्तै मैले बोलेको शब्दहरूसँग यो शब्द भावनाहरूसँग म्याच खानुपर्छ कि फेसको रियाक्सन, के भन्छ त्यसलाई, रियाक्सन नै भन्छ। जस्तै एकदम मायालु शब्द निकालेको छ भने अब त्यो ठाडो स्वभावमा भनेर त भएन नि हैन। अब हँसिलो कुरा गरेको छ उता रिसमा कुरा गरेर त भएन नि हैन। त्यही शब्द अनुसारको फिल यो फेसमा आउनुपर्ने रियाक्सन अझै पनि मेरो मिल्दैन कि। किन भन्दाखेरि अब यो क्यामेरासँग फेस गर्ने बानी नभएर हामी गर्न सक्दैनौँ नि हैन। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छ कि। त्यही भएर 1% मात्रै म हरेक दिन सुधार्न खोजिरहेको छु। 1%, आज 1% अलिकति राम्रो बनाउने कोसिसमा, भोलि अलिकति राम्रो बनाउँदै बनाउँदै हामीले कोसिस गरेर भिडियोहरू बनाउने हो गाइज हैन। सबैजनालाई मेरो जति पनि परिवार फ्यामिलीहरूलाई मैले यही भन्छु, मसँगको साथीहरूलाई नि मैले यही भनेको छु, हरेक दिन भिडियो बनाऊ हैन। आफूले वरतिर परतिर देखेको हैन, अनुभव गरेको, हामी मानिलिउँ हैन, परदेशमा बस्ने साथीहरूले पनि हैन, परदेशमा बस्ने साथीहरूको, म परदेशमा छु हैन, त्यही साथीहरूको कुरा गरौँ न। म 12 घन्टा ड्युटी फुल गर्छु हो, राइट? अनि 12 घन्टा ड्युटी फुल गर्छु म, कसैको नाइट हुन्छ, कसैको मर्निङ हुन्छ हैन। अनि हप्तामा एउटा ओटी पनि गरिन्छ, कसैको ओटी नहोला कसैको होला हैन। तर हप्तामा 2 दिन त छुट्टी पाइन्छ नि हैन। 2 दिन छुट्टी पाउँदाखेरि अब दिनभरि त बनाउन सकेन भिडियो मानिलिउँ हैन। हप्ताभरिको एउटा मात्रै भिडियो, धेरै होइन, 10 मिनटको भिडियो, 10 मिनटदेखि 15 मिनटको, 15 मिनट मात्र टाइम दिउँ न भिडियोलाई। हप्तामा महिनामा 4वटा बन्छ। मानिलिउँ एउटा भिडियो मार्फत 100 मात्रै भ्युज आउँछ भने महिनामा 4वटा भिडियो अपलोड हुन्छ, 4वटा भिडियोको 400 त भ्युज आयो नि। 400 जनासँग त त्यो तपाईँको कुरा सेयर भयो नि, 400 जनासँग तपाईँको भावना सेयर भयो नि हैन। 400 जनाले त्यो कुरालाई सुन्नु भयो नि त।
अनि 400 जनाले राम्रोसँग उहाँहरूलाई मन पर्यो कुराहरू सुन्नुभयो भने 400ले अर्को 400लाई सेयर गर्दाखेरि 800 पुग्छ। हो त्यसरी हो क्या भिडियो चल्ने ऊ हुने। त्यही भएर भिडियो चाहिँ बनाऊ, सबैजनालाई मैले भन्छु भिडियो चाहिँ बनाऊ मजाले, निर्धक्क भएर, ढुक्क भएर, खुसी भएर। तपाईँ कुन विधाको मान्छे हो, तपाईँ के गर्नुहुन्छ, भिडियो चाहिँ रियल भिडियो सेयर गरौँ। कसैको त्यो के अरे के भन्छ त्यसलाई, त्यो भ्युज पाउनको लागि होइन, त्यो भाइरल हुनको लागि भन्छन् अहिले होइन शब्दहरू, त्यस्तोको लागि हेलो मर्निङ, त्यस्तोको लागि भिडियो नबनाऊ। त्यस्तोले के हुन्छ भन्दाखेरि आफू को भन्ने कुरा नै चिनिँदैन कि। अब छेडीको लागि अब नाटकी नौटङ्की गरेर भाइरल भइन्छ होइन, यता त्यता हरेक गरेर, तर आफ्नो अस्तित्व नै गुम्छ कि। म के थिएँ, म के हुँ, कस्तो थिएँ भन्ने कुरा नै बिर्सिन्छ क्या। त्यही भएर भाइरलको पछि लाग्नुभन्दा तपाईँको बरु एक मात्रै भ्युज आओस्, दुई मात्रै भ्युज आओस्, तपाईँको रियल, तपाईँको आफ्नो रियल भ्युज आओस् कि, रियल अस्तित्वमा भ्युज आओस्, तपाईँको भावनासँग रियल दर्शकहरू कनेक्सन हुन्, त्यो भन्न चाहन्छु कि म सबैजनालाई। होइन, मैले भनेको पनि छु, मैले प्रत्येक भिडियोहरूमा होइन यस्तै गरी अपलोड गरिरहन्छु, म भिडियोहरू रेकर्ड गरिरहन्छु होइन, कहिले के को विषयमा म बोलिरहेको हुन्छु, कहिले यस्तै प्राकृतिक विषयमा, प्राकृतिक नेचुरलहरूको बारेमा कुराकानी गरिरहेको हुन्छु, कहिले अब यो मौसमहरूको बारेमा कुराकानी गरिरहेको हुन्छु, अब कहिले के हरेक त्यस्तै हुन्छ विषयहरू। किनभने यो मेरो पहाडी बास्ना भन्ने बित्तिकै यहाँ हरेक किसिमको बास्ना आउँछ, सुगन्ध आउँछ होइन, कहिले मौसमको सुगन्ध, कहिले वातावरणको सुगन्ध, कहिले हरियालीको सुगन्ध, कहिले हरेकको सुगन्ध, कहिले खानपिनको सुगन्ध, कहिले दुःखको सुगन्ध, कहिले सुखको सुगन्ध, हरेकको बास्ना आउँछ के। त्यही भएर मैले चाहिँ यही विधालाई छानेको छु। कहिले के कहिले के भन्दा पनि मेरो सुगन्ध बास्ना दिने हो यो च्यानल, पहाडी बास्ना भने चाहिँ म पहाडको मान्छे भनिरहेको छु मैले, अनि पहिलादेखि नै मैले भनिरहेको छु। लोकेसन म अलिकति चेन्ज गर्छु है, मलाई त घाम परेको जस्तो फिल भयो, बुझ्नुभयो नि। त्यही भएर ढुक्कसँग सबैजनालाई एउटै कुरा मैले दोहोऱ्याएर भनेको जस्तो भइरहेछ होला होइन, कुरा दोहोऱ्याएको पनि छ। फेरि अब लास्टमा भन्न चाहन्छु सबैजनालाई, मेरो कुराहरू गर्दाखेरि काहीँ कता पुग्यो होला, काहीँ कता पुग्यो होला, अब सबै कुरा मिलाएर बुझ्नु होला। म केही पर्सेन्ट हिजोको भन्दा आज राम्रो, आजको भन्दा भोलि राम्रो गर्ने कोसिसमा छु। त्यही भएर कुराहरू यताउता पुग्न सक्छ होइन, त्यसको लागि तपाईँहरूले अब हेर्दै हुनुहुन्छ भने मलाई करेक्सन गरिदिनु होला, भाइ यस्तो, दाइ यस्तो, तपाईँले यस्तो गर्नुभयो, यस्तो गर्नु न, यस्तो गर्नुहोस् त, अलिकति यस्तो हुन्छ भनेर भनिदिनु होला, सजेसन दिनु होला। त्यो म एकदम प्रतीक्षामा छु हजुरहरूको होइन। किन भन्दाखेरि मैले यसरी बोल्दाखेरि अब भिडियोहरूमा मुभमेन्ट कामहरू गर्दाखेरि कसै न कसैको मनमा, कसै न कसैको जीवनमा प्रभाव पर्यो भने यो भिडियोले काम गरेको हुन्छ के गाइज। किन भन्दाखेरि अस्तित्व हुन्छ के यो भिडियोको, यो भिडियोको अस्तित्व हुनु भनेको नै म अलिकति एक स्टेप माथि आउनु होइन, मेरो केही पर्सेन्ट सुधार भएको हो के। त्यही भएर अपग्रेड गरौँ, सबैजनाले अपग्रेड गरौँ, केही पर्सेन्ट राम्रो गरौँ होइन, भिडियो बनाऊँ होइन, आफ्नो साथी बनाऊँ, सामाजिक सञ्जाल सोसल मिडियालाई साथी बनाऊँ, एउटा चौतारी, दुःख सुख बिसाउने चौतारी, भावनाहरू सेयर गर्ने चौतारी बनाऊँ होइन, आनन्दको एउटा फुलबारी बनाऊँ। त्यही भन्न चाहन्छु सबैजनालाई, सम्पूर्ण मेरो फ्यामिलीहरूलाई, जति पनि साथीहरूलाई म यही भन्न चाहन्छु है त। आज अलिकति राम्रो गर्ने कोसिसमा छु, भोलि अझै योभन्दा पनि राम्रो गरेर अपग्रेड गरेर अर्को भिडियोमा आउनेछु। आजको लागि यति नै ल। ओके, मेरो सम्पूर्ण फ्यामिलीहरू, सम्पूर्ण मित्रहरू, ल ओके, बाई बाई।